केही ठाउँ अनौठा हुन्छन्, जाँदा एकपल्ट पुगिन्छ, फर्किएपछि पटक पटक पुगिन्छ। यो त्यस्तै एक ठाउँको कथा।
हाम्रो प्रवीण सर है, सुरज दाई,
मेरो चाहिँ कहिले नदेखिने हो फोटो।
शिव कुमार, हाम्रो सर।
बेसी सहरबाट कच्ची बाटो हिँड्न सुरु गर्दा घाम लागिसकेको छ। हरियो रङले दुईपट्टि घेरेको कच्ची बाटोमा हाम्रो बाइकका चक्काहरू लम्किन थालिसकेका छन्। यिनीहरूलाई लामो यात्रा गर्नु छ, त्यो पनि छिटो। अगाडि बाटो कस्तो छ कसैलाई पनि थाहा छैन। फरक फरक बाटोमा फरक फरक गति लिएर हिँडिराख्दा हामी घरि भेटिन्छौँ, घरि छोड्छौँ, त घरि अगाडि पछाडि हुन्छौँ। बाटोमा फरक फरक मान्छे, फरक फरक घर र फरक फरक वातावरण हामीलाई स्वागत गरिरहन्छन्। हामी हरेक त्यस्ता नयाँ चिजहरूमा एकदम उत्साहित भएर अगाडि बढिरहन्छौँ। बाटो सजिलो हुने छैन भन्ने सूचना पाइसकेका छौँ, तैपनि विपरीत दिशाबाट आएका सवारीले जान असम्भव नै चाहिँ छैन है भनिदिन्छन्, अनि हामी फेरि अगाडि बढिहाल्छौँ।
ओ बुढा, सुरुङ आउनु लाग्यो, के रे? सुरुङ आउँछ अब।
जीवनले बाटोको बारेमा पहिला नै राम्रोसँग अध्ययन गरेको भएर कहाँ कति बेला के आउँछ भन्ने उसलाई थाहा छ। उसले भनेको जस्तै यो बाटोबाट दाहिने मोडिएपछि मर्स्याङ्दी जलविद्युत आयोजनाले बनाएको सुरुङ आइपुग्यो। हामी सुरुङमा पहिलोचोटि छिर्दैछौँ। सुरुङ कटेर केही बेर तेर्सो दौडिएपछि आयोजनाले बनाएको ड्याम आयो। बाटोमा आइरहेका मान्छेहरू घरिघरि पुलुक्क हामीतिर हेर्छन् र आफ्नै बाटो लाग्छन्। खासमा सबैको आफ्नो गन्तव्य छ। हामीलाई कहीँ पुग्नु छ, उनीहरूलाई कहीँ पुग्नु छ। अनि बाटोले प्रश्न सोध्न सुरु गरिसकेको छ।
मा फसेछ नि त हौ। अरे बाफ रे बाफ, भित्तो ठेक्थ्यो होला। साथीहरू बोक्दैछन्।
भिडियो छ मन देखिन्न घरिघरि।
जानुका यो टुरमा बाइकको पछाडि बस्ने एक मात्र मान्छे। जीवनले हेलमेटमा लगाएको गोप्रोले उनको फोटो चाहिँ खिच्दैन। धन्न बेला बेला हाम्रो बाइक फस्छ र उनलाई यस्तो मौका पर्छ। अब बाटोले सोध्ने प्रश्नको जवाफ पनि सजिलो हुन थालेको छ। बाइकको चक्का र मनको डर आँट बनिसकेका छन्। अब हामी यस्तै बाटोमा बानी हुन थालेका छौँ। अनि यसरी बानी हुने अरू पनि छन्। खासमा यो यात्रा भन्नु त बानी हुनु पनि त हो, नहिँडेको बाटो हिँड्नु त हो, वा नगरेको अनुभव गर्नु त हो। यो ओह्रालो ओर्लिएपछि अगाडि कुनै झरना छ भन्ने कुरा आवाजबाटै थाहा भइसकेको छ। हामी चाहिँ रोकिन्छौँ र केही फोटा खिच्छौँ। झरनाले अल्मल्याउन नखोजेको होइन, तर हामीले त्योभन्दा अरू धेरै चिजहरू हेर्नै छ भन्ने थाहा छ, त्यसैले निस्किन्छौँ। ओहो, यो त टुङ्गो भयो। अगाडि बाटो अप्ठ्यारो छ र यो कुरा पछाडि बस्नेलाई सबैभन्दा पहिला थाहा हुन्छ।
अब ओर्लिम।
सबैको गाडी उक्लिन्छ, तर मेरो गाडी उक्लिँदैन। यसले सक्दैन जस्तो लागेर होला नजिकै भएका एकजना दाई मेरो छेउमा आउँछन् र म उकालिदिन्छु भन्दा उकालिदिन्छ। यो नचिनेको बाटोमा, नजानेको बाटोमा कहिलेकाहीँ यसरी सहयोग गरिदिने मान्छेहरू पनि आफै आइपुग्छ।
त्यतिसम्मको बाटो एक दुईवटा अब आउँछ, हिँड्न थालेपछि झन् कस्तो स्ट्यान्डर्ड बाटो आउँछ। जान न जानु।
तर अप्ठ्यारो बाटोसँग दुःख भुलाउने विभिन्न कोसेली पनि त छन्। छङ छङ झरेका यी झरना हामीलाई गीत त सुनाउँछन् नै, बिस्तारै यसरी पछाडिबाट आएर आँखा पनि छोपिदिन्छ।
तर गन्तव्य अझै टाढा छ। र पनि अघि सुरुमा देखिएको भन्दा सुन्दर दृश्य यहाँ रहेछ। मतलब योभन्दा सुन्दर दृश्य त देखि नै बाँकी छ। मर्स्याङ्दी किनारमा भएको सबैभन्दा डरलाग्दो भिरको बाटो यो। यहाँ छेउमा एउटा शिलापत्र राखिएको छ। त्यो शिलापत्रमा यो बाटो बनाउँदा दिवंगत हुनेहरूको नाम लेखिएको छ। यदि ती मान्छेहरू थिएनन् भने आज यसरी हामी गुड्दै हुने थिएन। बाटो बनाउने ती महान व्यक्तिहरूलाई सम्झिँदै अगाडि बढ्यौँ। मनाङले फरक फरक स्वाद, दृश्य, बास्ना र स्पर्श दिएर हामीलाई लोभ्याइरह्यो, आफूतिर तानिरह्यो। घरि बाटोको स्याउ फार्ममा पसेर स्याउ चाखेर जानु है भन्यो त घरि पहिलोपल्ट नजिक हुँदै गरेका हिमाललाई हेलो भन्न लगायो। घरि हरियो रुखको टुप्पो नजिकै उभिएका यी सेता हिमाललाई हात हलाउन लगायो त घरि यसरी आफूतिर आइरहेका खच्चरहरूलाई बाटो छोडिदिन भन्यो। घरि मनाङ गाउँमा एकछिन बस्नु है भन्यो त घरि अलिक पर त्यहाँ गङ्गापूर्ण ताल छ, निस्किन नबिर्सिनु नि भनेर सम्झायो। हामी उसले भने जस्तै सकेसम्म रमायौँ, फोटो खिच्यौँ, मर्स्याङ्दीसँग संवाद गऱ्यौँ र आफ्नो यात्रालाई निरन्तरता पनि दिइरह्यौँ। यस क्रममा घरि पारिपट्टि भएको सुन्दर पैदल मार्ग र दृश्य हेरेर लोभियौँ त घरि बाटो देखाउन उभिएका बाटोका नक्साहरूमा आफू पुग्न बाँकी ठाउँहरू खोज्यौँ। अब हाम्रो बाइकको यात्रा सकिन धेरै बेर छैन। लोवर पिसाङमा हिजो बास बसेर हिँडेका हामी आज खाङसारसम्म पुगेर बाइक राखेपछि हिँड्दै तिलिचो बेस क्याम्प पुग्ने योजनामा छौँ। जति उचाइमा पुग्यो उति नै बाटो सजिलो हुन थालेको छ। घाम नजिकै हुन थालेको छ। निलो आकाश अझै निखर भएको छ। मर्स्याङ्दी नदी सानो त भएको छ, तर लामो समयसँगै यात्रा गरेर होला झनै नजिक लाग्न थालेको छ। पारी भित्तामा देखिने जङ्गलमा उचाइको रङ सर्न थालेको छ। तिनमा हिमाली मौसमको रङ्गीचङ्गी सुन्दरता सर्लक्क सरेको देखिन्छ। हामीलाई कति बेला खाङसार पुग्ने र हिँड्न थाल्ने भन्ने हुटहुटी भइसकेको छ। बाटोमा बग्दै आएको यो पानीले गाउँ आएको सङ्केत दिइसकेको छ। हामी खाङसार गाउँ पुग्न लागेका छौँ। अब यहाँ केही बेर रोकिएर बाइक पार्क गरेर तथा अन्य गह्रौँ सामग्रीहरू त्यतै छोडेर उकालो लाग्नु छ, किनकि भरे बास बस्न तिलिचो बेस क्याम्प पुग्नै छ। खाङसारमा खाजा खाएर उकालो लाग्दा लगभग 12 बजिसकेको छ। हामीले कति समय लाग्छ भनेर अरूलाई सोद्धाखेरि बेस क्याम्प पुग्न 6 घन्टा लाग्ने बताइदिएका छन्। 2 दिनसम्म बाइकमा लगातार गुडेका यी खुट्टालाई अब 3800 मिटर माथिबाट पहिलोचोटि हिँड्न सुरु गर्नु छ। उचाइको हिँडाइ सजिलो छैन। अक्सिजन कम हुने भएकाले स्याहाँ स्याहाँ चाँडै हुन्छ, सास फेर्न गाह्रो हुन्छ। त्यसैले बिस्तारै बिस्तारै पाइला गर्दै हिँड्नुपर्छ। हामी सबैले एकअर्कालाई यस्तो भनेका छौँ। हाम्रो पाइला त्यसै अनुसार सर्दैछन्। हामी हतार नगरी बिस्तारै उकालो नाप्न थालिसकेका छौँ। वरिपरि र हिँडेर आएको ठाउँतिरका दृश्यहरू एकदमै मनमोहक छन्। ती हामीलाई मतिर पनि एकपटक हेर न भन्ने पाराले बोलाइरहन्छन्। हामी जानुपर्ने ठाउँ ऊ पर हिमाल मुनितिर देखिएको नदीको धर्सो भएतिर हो। प्रवीण सरले त्यसो भनिदिनु भएपछि सबैका नजर उता पनि जान थालेका छन्। तर हिँड्न सजिलो छैन। उचाइमा नजिकै देखिएको ठाउँ पनि टाढा हुन्छ। फर्किएर आउनेलाई अब कति बाँकी छ भनेर प्रश्न सोध्दै 4000 मिटर माथि पुगिसकेकाले बा लेक पो लाग्छ कि भन्दै डराउँदै र आफूलाई जोगाउने सबैभन्दा महत्त्वपूर्ण सासलाई एकदम नजिकबाट सुन्दै स्याहाँ स्याहाँ हुन नदिई नदिकन हामी अगाडि बढिरहन्छौँ। र श्रीखर्क कटेर अलिकति माथि पुगे पछाडि यो तिलिचो जाने बाटोको सबैभन्दा अप्ठ्यारो पहिरो पर देखिन्छ।
This is the view last time this is the Tilicho base camp.
पहिरो हामीलाई कठिन प्रश्न सोधिरहन्छ, हामी जुत्दै हिँडिरहन्छौँ।
So in front of me, literally in front of
सजिलै कटिहाल्छ नि जस्तो लागेको त्यो बाटो कट्दा साँझ पर्न थालिसकेको छ। 12 बजेभन्दा पछि पुग्नेले बेस क्याम्पमा कोठा पाउँदैनन् भन्ने कुरा सुनिसकेका छौँ। बरु पुगेदेखि डाइनिङमै भए पनि सुत्नुहुन्थ्यो जस्तो भइसकेको छ। तर बेस क्याम्प कति टाढा छ अझै थाहा छैन। अँध्यारो भइसकेको छ। एकछिन ऊ पर अँध्यारोमा बत्ती बलेको देखिएको छ। त्यो पक्कै पनि बेस क्याम्प हो। तर उचाइमा हिँड्दा नजिकै देखिएको ठाउँ पनि टाढा हुन्छ। हामीलाई यति बेला बेस क्याम्प टाढा लागिरहेको छ।